नमस्ते, म देवीराम खनाल। नेपाली जनताको अहिले प्रतिक्रिया, वर्तमान अवस्था र शासन सत्ताको जिम्मेवारी लिएको बालेन सरकारको रवैया गतिविधिलाई हेरेर समष्टिमा नेपाली जनता त के बाहिरका चाहिँ मतलब जाने मुलुकका मान्छेहरूको पनि प्रतिक्रिया नेपालमा केही हुन्छ कि भन्ने आशा पलायो, आशा पलायो, आशा पलायो भन्ने खालको चाहिँ मतलब जाने प्रतिक्रिया जताततै सुन्नमा आइरहेको छ। त्यो कारण के हो भन्दाखेरिमा वर्तमान चाहिँ जुन चाहिँ बालेन सरकार छ, प्रधानमन्त्री बालेनले लिएका जति एक्टिभिटिजहरू गतिविधिहरू छन्, ती गतिविधि एक्टिभिटी क्रियाकलाप ती सबै चिजले सो गरिरहेको कारणबाट यस्तो इभालुएसनमा परेको हो। त्यो चाहे संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिवको कुरा होस्, के अरे चाहिँ नि बधाई सधाई दिएर चाहिँ यो अहिलेसम्म नभएको कुरा, मतलब प्रधानमन्त्रीलाई त्यो किसिमको कुराहरू आउनु, अमेरिकाको त्यही इभालुएसन हुनु, नरेन्द्र मोदीको आमन्त्रण 15 दिन नहुँदै बालेनलाई आमन्त्रण गरिनु होइन। र चाहिँ नि अब एउटा अमेरिकाको संस्थाले त के अरे के त भन्दाखेरिमा 100 जना नेताहरूमा चाहिँ नि बालेनलाई चाहिँ नि आबद्ध गरेको छ, 100 भित्र पारेको छ भन्दाखेरिमा अब यो चाहिँ नि क्रियाकलापहरू गतिविधिहरू अवलम्बन गरेका कुराहरूबाट नै सबैले चाहिँ मतलब चाहिँ यसरी इभालुएसन गरेको र सन्तुष्टितर्फ उन्मुख भएको यो सरकारको क्रियाकलापबाट मैले पाइरहेको छु, देखिरहेको छु। अब भन्नाले हालाकि अब कतिपय सेक्टर एउटा यस्तो छ जो चाहिँ नि जस्तो भनौँ न दीपक भट्ट लगायत अहिले पक्राउमा छन्। त्यस्तै अब जस्तो कान्तिपुरकै कैलाश सिरोहीका कुरा गरौँ न, अब चाहिँ मतलब चाहिँ व्यवहार त कस्तो रहेछ भनेपछि त्यतिखेर पनि अब चाहिँ सत्तावालालाई कब्जा गरेर हातमा लिएर अनि उनीहरू आफ्नो अब त्यो खेलोमेल हो, अब चाहिँ दिने लिने गरेर मान्छेलाई अघि बढाउने हो कि कसैसित कसरी असुल गर्ने हो कि त्यो खालको चाहिँ कुराहरू त रिपोर्ट रेकर्डबाट विगतले चाहिँ नि प्रमाणित गरे हो नि त। त्यस्ता गर्नेदेखिबाट बाहेक त्यसरी अनायास बेनिफिट लिने, इभन चाहिँ त्यसलाई चाहिँ करप्सन गरेर अथवा चाहिँ आफ्नो अभिष्टहरू पुरा गर्ने, चाहे त्यो यस्ता दलाल यस्ता मेडिएटरहरू हुन्, चाहे चाहिँ अब होइन अब त्यो छन् न अरू आउलान् छानबिन, अब नाम नोट नगर्दै यस्ता चाहिँ नि होइन धेरै छन्। अब त्यस्तै अब कर्मचारी सर्कलमा होला, चाहे चाहिँ नि राजनीतिक सेक्टरमा होला होइन, अगुवाहरू यी मान्छेहरूले जुन अथवा त्यस्ता मान्छेहरूले बर्मलुट गरेका मान्छेहरूको बाहेक असन्तुष्टि तिनीहरूको छ, किन त्यो गरिरहेको त्यसमा बाधा अर्चन भयो। बाँकीको हकमा समष्टिमा नेपाली जनता यति यति चाहिँ नि मतलब चाहिँ नि आजित भएको थियो कि जो छ अब यसबाट मुक्ति कसरी हुने होला, देशलाई अलिकति राहत, जनतालाई राहत कसरी हुने होला भनेर छटपटाइरहेको अवस्थामा अहिले चाहिँ अक्सिजन एउटा चाहिँ नि छटपटाएको बिरामीलाई अब अक्सिजन कम भएको बिरामीलाई अक्सिजन दिँदाखेरि राहत भए जस्तो किसिमको महसुस गरे मैले मानेको छु। अहिले नेपाली जनताले विशेष त देशी विदेशी छँदैछ, मैले बताएँ त्यो खालको रवैया अभिव्यक्तिहरू त्यो खालको चाहिँ आइ जुन रहेछन् नि, यसले चाहिँ नि अत्यन्तै एउटा चाहिँ बिरुवाको कल्पना गरौँ, त्यो बिरुवा सुक्न लागेको छ, त्यसका टुप्पाहरू हाँगाहरूदेखिबाट होइन, अब त्यसलाई चाहिँ अहिले केही स्थितिमा ल्यायो सरकारले भनेदेखि जरामा पानी मल र पानी हालेर अहिले त्यसलाई चाहिँ नि सञ्चारमा ल्याएको अवस्था छ। तर बाँकी के छ, अपरेसन गर्न मात्र बाँकी छ, जहाँ त्यसको भित्र रोग व्याधिहरू केही छ त्यसलाई निकालेर फाल्दा बित्तिकै त्यो अङ्कुरित भएर त्यो हरियालीमा परिणत हुने अवस्थाको मैले अनुभूत गरेको छु। नेपाललाई त्यस्तो किसिमले अब रेखाङ्कन सुरुवात त्यस्तो किसिमले हुँदै गरेको छ। किन जस्तो भनौँ न अहिले विकृति विसङ्गतिहरूको अपरेसनको लागि चाहिँ अब चाहिँ सामग्रीहरू तयार भनेकै त्यही हो। अहिले चाहिँ सम्पत्ति शुद्धिकरण अथवा चाहिँ मतलब होइन सम्पत्ति छानबिन अब 62देखि यतापट्टि 63देखि कहाँ चाहिँ नि होइन, चाहे त्यो ब्युरोक्रेसीको माथि बसेको मान्छे होला, चाहे चाहिँ प्रधानमन्त्री मन्त्रीहरू भएको राजनीतिक कर्मी होला, चाहे जो होला, सार्वजनिक पद धारण गरेका मान्छे होला, त्यो सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर आयोगै बनायो। राजेन्द्र भण्डारीको पूर्व न्यायाधीशको चाहिँ अध्यक्षता संयोजकत्वमा न्याय अब आयोग बनाएको छ, उसलाई सबै पावरहरू दिएको छ कि अब अकर्मण्य गर्न पक्राउ समेत गर्ने खालको चाहिँ अधिकार सम्पन्न उसलाई चाहिँ जुन चाहिँ आयोगलाई चाहिँ एउटा चाहिँ मूर्त रूप दियो, सरकारले बनायो। यो भनेको मैले त्यही कल्पना गरेँ, अपरेसन गर्न बाँकी छ। अब सबै चिज के छ भन्दाखेरि अब चाहिँ स्वर परिवर्तन गर्न सुरु गर्ने बेला भयो।
अब हिजो अकर्मण्य गर्छौँ हामी, उही प्रवृत्ति उही पुनरावृत्ति दोहोऱ्याइहाल्छौँ, हामी पुगिहाल्छौँ, हामी हाबी भइहाल्छौँ भन्नेहरूले अब भाग्नको लागि साइत गर्दैछन्। भाग्नको लागि बाहिर कोही भागिसकेका छन्, कोही भाग्नलाई तम तयार छन्। उपाय छैन, लुटेर खाएका यिनले चाहिँ नि देशलाई चाहिँ नि ध्वस्त बनाएका यिनले चाहिँ नि नेपाली नागरिकहरूलाई उपेक्षा गरेर मजाक गरेर विदेश लगेर सम्पत्ति अहिले आइरहेको छ। प्रचण्डजीको पनि 43 अरब रुपियाँ दुबईमा छ, 43 अरब रुपियाँ दिनदिनै मिडियामा देखाउँछ। के हो यो? सत्य हो त भनेपछिलाई चाहिँ कम्बोडियामा उनका देखाउँथ्यो, स्विस ब्याङ्कमा यिनीहरूका कति भनेर होइन। अब त्यो यो हिसाबले त चाहिँ नि यहाँ त के देखिन्छ भनेपछि लुटपाट त माथि बढै भएपछि अब त्यो एकातर्फ त्यो कहाँबाट आउँछ, त्यो त्यस्तो किसिमको कसरी आयो कुराहरू। अब यी कुराहरू यदि अब जाला त जान त जान पर्यो नि, यो त अब राज्यले अब रवैया लिएकै छ, बालेन सरकारले त चाहिँ नि यो रवैया लिएको छ। अब यी कुराहरू के हुन् छानबिन गर्ने कुरा आयो। अब चाहिँ भनौँ न सम्पत्ति छानबिनको चाहिँ आयोगै बनिसकेपछि अब कहाँसम्म पुगाउन र जहाँ पनि पुग्छ र चाहिँ यथार्थ आउने नै छ भन्दाखेरिमा यस्तो किसिमको चाहिँ नि गरे रहेछ भन्ने कुराहरू यिनीहरूले चाहिँ नि लोकतन्त्र आएपछि त झनै अब आज त जोडेर एउटा मिडियाले पनि दिएको देखेँ। लौ राजा ज्ञानेन्द्रले पनि चाहिँ के छ भन्दाखेरि के के चाहिँ नि मूर्ति तस्कर यो त्यो गरेको कुराहरू भनेर उछालिरहेको छ एउटा मिडियाले। अब राजामाथि पनि सोझाएको छ, अब ती पनि छानबिन हुनुपर्ने हो भनेर पनि भनिदियो। भन्दाखेरि त यहाँ त चाहिँ सबैको परिपाटी त त्यही पो रहेछ त, देश लुट्ने परिपाटी। त्यसो गरेर जनतालाई आहत बनाउने, अझै म आउँछु मै, त्यो कसरी हुन्छ? पहिले धोइन सफा हुन ठिक ढङ्गको हुनु पर्यो नि। त्यो भावनाले अब यसरी चाहिँ बालेनले चाहिँ ल्याएको रवैयाले सबैलाई कसैलाई पनि छोड्दैन। उसले अब भनिरहेछ, उसले के अरे गृहमन्त्री सुदन गुरुङको त प्रष्ट कुरा छ, प्रष्टै कुरा छ, कसैलाई छोड्दैन, ठुलो होस् सानो होस् माथि होस् तल होस्, कोहीलाई समान व्यवहार, कसैलाई छोड्ने कुरा छैन। र त्यो अनुसार चाहिँ नि अब हिजो त्यत्र त्यत्र चाहिँ के अरे जेनजीहरूले चाहिँ नि आफ्ना हक अधिकारका निम्ति कुरा उठाउने बेलामा छाती टाउकोमा गोली हानेर मार्ने हत्याराहरूलाई मैले त पक्रेको थिएँ, तर चाहिँ नि अदालतले चाहिँ नि यस्तो गरेछ चाहिँ मतलब चाहिँ नि छोडिदिएको छ अहिले उनीहरूलाई, तर छानबिनको क्रम त जारी नै छ। र मैले पनि अलिकति अब गृहमन्त्रीको भनेको मैले पनि अलिकता चाहिँ नि कानुन कायदाहरू त्यो सबै चिज चाहिँ नि परिपाटी मिलाउन अलिकति काँचो तौर तरिका भएछ कि त होइन, मैले त्यसलाई फेरि पुनः अध्ययन गर्दैछु, विचार गर्दैछु र त्यो अनुसार अगाडि त्यत्र मान्छेहरू न बच्चा युवाहरूको चाहिँ मैले त प्रमिस गरेर आएको छु कि के छ भने तिमीहरूलाई न्याय दिलाउँछु भनेर। अब मैले चाहिँ नि छोड्ने कुरो आउँछ, कसैलाई छोड्दैन भनेर अहिले पनि आज पनि हेरेको थिएँ मैले अभिव्यक्ति एउटा गृहमन्त्रीको। भन्नाले यस्तो किसिमको चाहिँ नि यो विकृतिमाथि हाबी भएर प्रधानमन्त्री गृहमन्त्रीहरूले कदम अगाडि चालेकोलाई मैले त्यही रूपले हेरेँ। एउटा चाहिँ नि अब संयन्त्रहरू तयार छन्, अब इक्विपमेन्टहरू होइन, त्यसको लागि चाहिने साधनहरू सबै तयार गरेको छ, अपरेसन गर्न बाँकी छ, अपरेसन सुरु गर्दैछ। अब बल्ल थाहा हुन्छ विधिवत तरिकाबाट अपरेसन सुरु गर्यो भनेपछिलाई अनि चाहिँ कसका कति छटाका मुटु कलेजा छन्, कसले कति बदमासी गरेको छ, कति निल्या छ, कति बाहिर राखेको छ, कति के गरेको छ, त्यो सब चिज सार्वजनिक भएर आउला नि। अझै चाहिँ निपुर निपुर गरेर चाहिँ के अरे मपाई गरेर चाहिँ कहीँ साध्य छ, अब चाहिँ यो क्षम्य छ, छँदै छैन होइन। त्यसो भए हुनाले अब एउटा चाहिँ मलाई आशंका के थियो भने यो सरकारले कहीँ चाहिँ नि के त भन्दाखेरि पुरानो लोकतान्त्रिक परिपाटी प्रजातान्त्रिक परिपाटीमा हस्तक्षेप गरेर अब चाहिँ कहीँ संरचनाहरूमा चाहिँ ठाडो काँचो तरिकाले हस्तक्षेप होइन, सुधारका लागि जस्तो मैले शोक भन्न खोजेको कता हो भने यो प्रदेशको कुरा, स्थानीय निकायका कुराहरू र चाहिँ नि होइन यिनीहरूमा पनि चाहिँ नि रिफाइन गर्नुपर्ने त आवश्यकता त छ, किनभने विकृतिवालाले ठड्याइएका तिनी हुन्, विगतका विकृति गर्ने सञ्चालकहरूबाट बनाएका संरचनाहरू तिनी हुन्, तिनीहरूमा व्यथिति त छ, ग्यारेन्टीका छ साथ त्यो शुद्धिकरण गर्न जरुरी पनि छ। कहीँ हतार गरेर यो सरकारले चाहिँ नि कानुन अब द्वितीय नजिक आएकै छ, कानुन चेन्ज गर्ने अथवा संविधान चेन्ज गर्ने अथवा यो त्यो गर्ने तर्फ गएर फेरि चाहिँ नि तत्काल हतारमा होइन केही एक्सनहरूमा जाँदाखेरिमा पछि पस्ताउनु पर्ने हुन्छ कि अलि होइन काँचो काम हुन्छ कि मलाई शङ्का थियो। तर अहिले मैले स्वर्णिम वाग्ले अर्थमन्त्रीको चाहिँ मैले एउटा सुने आज चाहिँ के छ भने अत्यन्तै चाहिँ सुझबुझका साथ हामी कुनै किसिमको चाहिँ मतलब चाहिँ संविधानलाई परिवर्तन गर्ने, खारेज गर्ने यता त्यता छैनौँ हामीहरू। संविधानभित्रका आवश्यक कुराहरूमा संशोधन फेरबदल त्यो हुन सक्ने कुराहरू हुन्छन्, नत्र हामीहरू यही लोकतान्त्रिक संविधानमै हामीहरू चाहिँ प्रतिबद्ध छौँ भनेर त्यो कमिटमेन्ट अभिव्यक्ति दिएको सुने भन्दाखेरि त्यो पनि ज्यादै राम्रो कुरा हो। यो सरकारले चाहिँ नि भन्नाले चाहिँ नि अपरिपक्व काम गरेर अलिकति अगाडि बढ्यो भनेपछि कहीँ चाहिँ नि असफलतिर जान्छ कि अलि आश गराएको चाहिँ नि आश दिलाएको छ यो सरकारले, त्यहीँ चाहिँ नि तुषारापात हुन्छ कि भन्ने आशंका पनि यसरी निवारण भएको मैले देखेँ। अब अर्को तौर तरिका प्रदेशको कुरा, स्थानीय निकायको कुराहरूमा पनि अब खारेज गर्ने के गर्ने यता कुराहरू आइ जुन रहेको थिए। अहिले चाहिँ नि अब हुन त अब कता गइरहेको छ, अध्ययनमै छ, वास्तवमा यथार्थ अध्ययन गरेर जाला बालेन सरकारले चाहिँ नि अध्ययन गरिरह जस्तो मैले माने जस्तो भनौँ न। अहिले मुख्यमन्त्रीहरूलाई बोलाएर प्रधानमन्त्रीले चाहिँ नि जुन डिलिङ जुन कुराहरू भए यसमा चाहिँ अत्यन्तै अब एमालेको मुख्यमन्त्रीदेखिबाट सबै काङ्ग्रेसका सबै छन् त्यहाँ, तर दुईजना 5-7 मध्ये दुईटा प्रदेशका बाहेक पाँचवटा छन्। उनीहरूले चाहिँ नि अहिले अभिव्यक्ति जनमानसमा के दियो भने प्रधानमन्त्रीको कन्सेप्ट असाध्यै राम्रो रहेछ, यो हितकारी छ। प्रधानमन्त्री बालेन शाहले चाहिँ नि जुन प्रदेशको निम्ति अथवा मुख्य मन्त्रीहरूलाई सम्बोधन गर्दाखेरिमा उनीहरूका समस्यादेखिबाट सङ्घले केन्द्रले अब डिल गर्ने, ट्रिट गर्नुपर्ने, करेक्सन गर्नुपर्ने कुराहरू के छन्, यो चिज लिएको भन्ने जुन कुरा यिनी कुराहरू जुन भए हामीले आफ्ना कुराहरू राख्यौँ, प्रधानमन्त्रीले सुन्नुभयो, टिपोट भएको छ, करेक्सन राम्ररी जान्छ भन्ने हामी विश्वस्त भइयो, यो राम्रो कुरा हो भनेर प्रशंसा गर्दै निस्केको पाइयो। भन्नाले अब यो सरकारले हर क्षेत्रमा अराजकता ल्याउँछ कि, उत्पात गराउँछ कि, उथलपुथल गर्छ कि, भाँडभैलो मचाउँछ कि भन्ने कुरालाई पनि अलि शालीनतातिर गएर संयमिततातिर गएको देखेँ मैले। यो पनि सकारात्मक पक्ष हो प्रधानमन्त्रीको चाहिँ नि। अब चाहिँ नि एक्सनतर्फ मात्रै जाने हो कि यो कुरा नगर्ने, अब त्यहाँबाट विकृति अब यहाँ लल्काइरहेको अवस्था पनि फेरि विशेष गरेर संविधानमा तलमाथि गऱ्यो भने यसलाई हामीले लौ सदनबाट सडकबाट प्रचण्ड कुर्लिनु भएको छ, जसका यत्र चाहिँ बदनियतका कुराहरू बाहिर उसले के अरे सामाजिक सञ्जालले बाहिर लिइरहेको छ नि, त्यस विषयमा कुर्लिनुहोस् त, तपाईँले भन्नुहोस् त ल त यो होइन भनेर, अथवा सिद्ध गर्नुहोस् यो चाहिँ नि गलत आरोप किन लगाइस् भनेर त्यसलाई चाहिँ पो कारवाही गराउनुहोस् न, धोइनुहोस् चोकिनुहोस् ठिक ढङ्गको हुनुहोस् र तपाईँलाई बल्ल चाहिँ के छ भन्दाखेरिमा तपाईँले चाहिँ नि यसरी सरकारलाई च्यालेन्ज गरेको सुहाउँछ होइन। आफ्नो विकृति यत्रासम्ममा भएका कुराहरूमा चाहिँ करेक्सनको कुरा आएका मतलब क्वेसनहरूमा त्यसमा सफाइका कुराहरूतर्फ नभइकन उच्च स्वर मात्रै गरे कहाँ सान्दर्भिक हुन्छ र? अब सरकारले छोड्दैन के अरे, यदि तिनी सत्य हुन् भने त उजागर गर्छ, ल्याउँछ पनि बाहिर। यस्तो लुटपाट गर्नु त कसैलाई हुँदै हुँदैन। देशलाई लुटेर जनतालाई लुटेर बाहिर थुपार्न मिल्ला र कसै? तिनवटा विशेष त अब स्विस ब्याङ्कमा धेरैका छन् भन्ने छ, तर चाहिँ शेरबहादुर केपी प्रचण्डको त यहाँ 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 यसो यसो भन्ने पो आइरहेका छन् भनेदेखि यिनी छुट्छ। त्यसो गर्न अझ ठुलो स्वर गर्ने बेलामा यदि होइन भने त्यो कुराहरू धोइ पकाली होइन नि, गलत हुन् भने सिद्ध गर्नु आँट चाहियो तब हुन्छ। होइन भनेपछि शासन सत्तामा जाने जनप्रतिनिधि हुने, त्यहाँबाट देश लुटेर दोहन गरेर बाहिर थुपारेको जनताले पचाउँछ, जनताले मान्छ त्यो कुरालाई, अरू साग गिर्दै जान्छ। यस्ता उच्च स्वर गरे कोहीले पत्याउनेवाला छैन। हो, सफाइ गरेर त्यो गलत सिद्ध गरेर अनि आउनु त त्यो त अधिकार हो, त्यो त त्यो छँदैछ। अब त्यो भावनाले अब भनौँ न, अब यो सरकारले जुन चाहिँ एउटा चाहिँ नि कदम स्टार्ट गरे जुन छ नि, यो अत्यन्तै सराहनीय छ। यो चाहिँ पहिला विकृति नहटाइकन पहिला अस्वस्थ भएर त्यहाँबाट चाहिँ नि त्यसले सेवा जनतालाई देशलाई के दिन सक्छ? आफै चाहिँ अस्वस्थ, अस्वस्थ पनि कस्तो अस्वस्थ भन्दाखेरिमा अब देश र जनताको निम्ति होइन, आफूले कुम्ल्याउने बाहिर लगेर मोनोपोली गर्ने खालको अस्वस्थता, त्यसले त चाहिँ देशलाई त कङ्गाल बनाउनु त कुरा सिधै भइसक्यो, खोक्रो केही हुन नसक्ने कुरा भयो, केही भएन अहिलेसम्म। अहिले जुन प्लानहरू ल्याएको छ नि, यी प्लानहरूमा अब एकजना मैले एमालेको पद्म अर्याल जुन हिजोको चाहिँ मतलब चाहिँ नि अब विभिन्न कुराहरूको निर्णयमा अब अलिअलि प्रयोगमा आएकी जस्तो देखिन्छ, उनलाई पनि मतलब चार्जहरू लागेका छन्। अब तिनी कुराहरू आउलान् भोलि, तर उनी चाहिँ नि अलि चर्को चर्को कुराहरू गरे मैले देखिरहेको छु। जस्तो पद्मा अर्यालको कुरा मैले केलाई इङ्कित गर्न खोज्या हो भनेदेखि उनले चाहिँ नि के भनिन् भनेपछि यो चाहिँ नि बालेन सरकारले जुन कुराहरू यो गर्छु त्यो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर भन्ने कुराहरू चाहिँ नि एउटा 100 बुँदादेखिबाट कमिटमेन्ट कुराहरू जुन सार्वजनिक गरेका छ, ती कुराहरूमा आधारसहितको कुरा भएन। ती कुराहरूमा उनीहरूले के छ भन्दाखेरिमा गर्छु भनेर मात्रै हुन्छ, गरी पुर्याउनुको लागि स्रोत साधनको चाहिँ सम्भाव्यता र चाहिँ आधारहरू भएर भने पो सुहाउँछ त। यो चाहिँ यो त्यस कारणले भनेर जुन कुनै घुमाउरो तरिकाले भए पनि आलोचना गर्न परेको छ पद्माजीलाई। त्यो सुन्यो, त्यो देखेँ मैले। ए बाबा, जसले चाहिँ नि घोषणा गर्छ त्यसले पूर्वाधार पनि हेरे हुन्छ। यस्तो तरिकाबाट हामीले यसलाई गरी पुर्याउँछौँ भनेर, या त्यो गरी पुर्याउनको लागि उसले चाहिँ नि जस्तो मैले बताउँछु क्या, जस्तो म आधी घन्टाभित्र यहाँ काठमाडौँबाट पोखरा जान्छु भन्ने हो भने म चाहिँ नि मसित हेलिकप्टर अगाडि चाहिँ खडा हुनु पर्यो। अब त्यो छ भने जस्तो अर्थशास्त्रको नियम छ नि, डिमान्ड गर्नको लागिमा, अब इच्छा गर्नको लागिमा त्यसका लागि मान्छेले चाहिँ नि आफ्नो त्यो अब जस्तो पोखरा आधी घन्टा पुग्नलाई त मलाई हेलिकप्टर चाहियो, हेलिकप्टरको लागि मैले प्रयास गर्छु, के गर्छु, सकेसम्म किन्न सक्ने हो कि अथवा हायर गर्न सक्ने हो कि अथवा के तरिका हो त्यो तयार गरेर भन्यो भने बल्ल आधा घन्टामा म पुग्छु भने सुहाउँछ। त्यस्तै हो नि त, डिमान्ड, इच्छा, माग गर्नु भने चाहिँ सबै अब होइन, अब त्यो पहिले साधन स्रोत चाहियो, त्यसलाई त्याग गर्ने क्षमता पनि चाहियो होइन। गाडेर धन पैसो चाहिँ नि गाग्रीमा हालेर गाडेर राख्ने चलन पनि थियो। जसले त्याग गर्न सक्दैन त्यो धनको के अर्थ? त्यस कारणले हरेक इच्छाएर मात्रै हुँदैन, सबै चिजको सम्भावना जुटाएर मात्रै माग गर्न सकिन्छ, नत्र त्यो मागमै त्यो कुनै साकार हुने हुँदैन भने जस्तै गरेर यो सरकारले जुन प्रारूपहरू ल्याएको छ नि, उसले हेरेको छैन। हिजोकाले चाहिँ नि सारा चुहावट गरेर चाहिँ के अरे दुरुपयोग गरेर बाहिर लगेर जम्मा गर्ने त्यो गर्ने यो गर्ने गरे भए हुनाले न काम केही नभएको हो। अहिले त चाहिँ यो यसमा त यति शून्य सहनशीलता भ्रष्टाचारको अप्नाइसकेपछि हिजो 10ले काम गर्ने 90 स्वाहा पार्ने हुन्थ्यो भने आज 90ले काम गर्ने बेला हो, 10 त अरू खर्च पनि जाला। त्यो गर्दाखेरि त त्यसले त काम हुन्छ नि त। परिणाममुखी गराउनको निम्तिमा उसले त चाहिँ बाँधछाँद गर्दैछ नि, चुहावट हुन नियन्त्रण गर्यो भने नै, भ्रष्टाचार नियन्त्रण गर्यो भने नै त्यहाँनिर चाहिँ त्यसैले चाहिँ ती प्लानहरू हुने हुन्। अर्को विकल्प भनेको सम्पत्ति जुन छानबिनको कुराहरू आयोगै गठन गरेको छ, विदेश यात्रा पैसा जम्मा भएको छन् भन्ने छ, त्यो विदेशको पैसा ल्याउनु पर्यो नि त, अनि त त्यसले काम गर्ने हो नि। प्लान गर्नुको निम्तिमा यो सरकारले आधारशिला तयार गर्दै होला नि, भित्र गरिरहेको छ एक्सर्साइज। अब पद्माजीले लगाइदिनु भयो, अब चाहिँ नि यस्ता यस्ता कुरा ल्याएको छ, साधन स्रोत छैन, अब केही छैन, उसले चाहिँ के अरे चाहिँ नि गर्छु भनेर मात्रै हुन्छ। त्यो पूर्वाधार सहितको भनेको भए पो हुन्थ्यो। के त्यो सबै चिज चाहिँ पद्मालाई गएर भन्नुपर्ने हो? उसले आफ्नो सोच विचारले एक्सर्साइज प्लान प्रोग्रामले गइरहेको। यिनीहरू त के अरे लुटेर खाएका गर्ने चाहिँ मतलब चाहिँ नदिने, यिनले नै बिगारे हुन् सबभन्दा चाहिँ गएर। अहिले त प्रमाणित भइरहेको छ नि। कमसेकम राम्रो काम गर्न लागेकोलाई सदाशयता व्यक्त पनि गर्न नसक्नु, यसमा त निकै नै मतलब चाहिँ मलाई चाहिँ अप्ठ्यारो लाग्यो। यस्तो किसिमको हो, राम्रो सदाशयता लिएर हिँड्न लाग्छ, गर्न लाग्छ, गर्छु भनेको छ, म आलोचना यस्तो देखपक अब चाहिँ नि यसो उसो त्यही गर्नको निम्तिमा हुनेवाला छैन। अब नेपाली जनताले चाहिँ नि बनाएको सरकार हो यो रास्वपा भनेको। यसमा एमाले, काङ्ग्रेस, माओवादी साराको समर्थन छ। मतलब चाहिँ नि जो खाइपिएका लुटपाट गरेका अगुवाहरू छन् नि, हो तिनी बाहेक अरू जम्मै फ्लोर अलि तलका फ्लोरका जनता कार्यकर्ता सबै पार्टीकाहरूको चाहिँ नि खन्नेर नै यो भोटले चाहिँ जित्या, नत्र रास्वपाको के थियो र? खोइ छ र रास्वपाको यत्रो कसरी आयो? सबै यही किन भन्दाखेरिमा यिनीहरूले गर्छु, जनतालाई राहत दिन्छु, विकृति हटाउँछु, केही न केही गर्छु भनेर कुर्बानी देखाए, कन्ट्रिब्युसन, विशेष त रवि लामिछानेले। अनि चाहिँ नि मेयर हुँदैखेरिदेखि वर्तमान प्रधानमन्त्री बालेन शाहले जति ठोकर दिँदा, जति बाधा व्यवधान अडचनहरू यिनीहरूले गर्दाखेरि पनि त्यसबाट विचलित नभइकन मेयरले चाहिँ देखाएको त्यो साहसको कदर गर्छु क्या मैले। त्यो चिजलाई चाहिँ नि अहिले आएर देशमा युज हुन लाग्छ, यो हो नि आशाको कुरा भने त। भन्दाखेरि यसलाई मलजल पो गर्न पर्यो, यसका फेरि पनि केलाउँदै टुप्पाटाप्पी कैँती अनि चाहिँ नेगेटिभ कुरा त्यस्ता पत्याउनेवाला छैन कसैले नै। राम्रो गर्छु भन्नेलाई मलजल मल देऊ न, सपोर्ट गर न, तब नहोला भनेपछिलाई चाहिँ नि यसले केही हुनेवाला पनि छैन। अब गर्ने कम्मर कसेर प्रतिबद्धता लिएर अगाडि बढ्यो कमिटमेन्ट गरेर भने अब उसले चाहिँ गरिछाड्छ, गर्नै पर्छ, गर्ने नै हो। नेपाली जनताको साथ सपोर्ट छ। अब चिच्याउने बिचका कुर्लिने बदमासी गरेकाहरूका ठुला स्वर नेपाली जनताले कुनै हिसाबले स्वीकार गर्नेवाला छैन। ल, अब यो कुरा हो। र बच्नेवाला पनि कोही पनि छैन अब, किनभने बाहिर भए पैसा लिएर आउनुपर्छ, यिनले चाहिँ त्यसको सजाय पनि भुक्तिनुपर्छ जतिले गरे होलान् क्या। यो ठ्याक्क नभनौँ, तर अहिले इङ्कित त सामाजिक सञ्जालले भनि नै रहेछ, इङ्कित गरि नै रहेछ। तर चाहिँ बाँकीको अरू को छन् त्यति इङ्कित नभएका पनि होलान्, छानबिनले लिएर आउला। अब चाहिँ को को पर्ने हुन्, को कोलाई हल्लाले मात्रै गरे रहेछ, को कोले साँच्चै बदमासी गरे रहेछन्, त्यो हुनु पऱ्यो नि, त्यो चिजतिर जाँदैछ। अब त्यसैले मैले भनेको यो देशमा अब नयाँ युगको सुरुवात हो कि सुरुमा भनेको थिएँ, अहिले मैले गरेको एक्टिभिटिजहरूबाट विचलन अब भएनन्, खुट्टा कमाएनन्, ठिक ढङ्गले अगाडि गरे वर्तमान सरकार, बालेन सरकारले अथवा रविको पार्टीको सरकारले यो चिजतिर गयो भने देशलाई चाहिँ नि कमसेकम चाहिँ नि परिवर्तनतर्फ उन्मुख मैले देखिरहेको छु, राम्रो भएर जाने देखिराखेको छ। त्यसो भए हुनाले हामी सबैको साथ सपोर्ट यसमा हुनु पर्यो। राम्रो कुरोको लागि साथ सपोर्ट हुनु पर्यो नि, नराम्रो कामलाई चाहिँ नि कामलाई मात्रै चाहिँ नि हो हल्ला गरेर चाहिँ नि भातृ सङ्गठन फगठन यता त्यता जम्मैकाले त्यो चिज बिर्सिनु पर्यो। अब क्या, अब चाहिँ के गर्नु पर्यो, देशको लागि सोच्नु पर्यो, जनताको लागि सोच्नु पर्यो, राम्रो कामको सपोर्ट गर्न पर्यो, होइन? अब आवश्यकता अनुसार चाहिँ जस्तो कहिले भन्दा तानाशाहतिर उन्मुख हुन्छ सत्ता सञ्चालन गर्नेहरू भने त्यसका निम्ति सबै चाहिँ फेरि एकत्रित भएर त्यसका विरुद्धमा खनिने कुरा त छँदैछ। राम्रो काम गरेर लिएर आउनु लाग्छ, त्यसलाई सबै खनिएर त्यसलाई साथ सपोर्ट गरौँ न अहिले, होइन? कसैको माओ पार्टीको चाहिँ मान्छेहरूलाई असिलो पर्छ कोही कसैलाई, उनीहरू विकृति नगरेकोलाई किन पर्छ र? जसले गरेका छन् तिनीलाई त भुक्ति त पर्छ पर्छ। भनेपछि त्यसैका मुखपत्र भएर अलिअलि केही होइन पञ्चामृत फुल प्रसाद भएको छ भएकाले गर्न खोजे अलि त्यो हो। तर त्योभन्दा पछिका कसैले पनि भित्र अब आइरहेछ, सबैको अभिव्यक्ति आइरहेको छ, जो तटस्थ ढङ्गले देशलाई निकास दिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने एमाले माओवादी काङ्ग्रेसका देखिनबाट बाहेक देखिनसम्म पनि अरू अरू जसले चाहिँ लाभ लिइरहेको छैन थिए, तिनीहरू त सबैको स्वर आइसक्यो, यो राम्रो तरिकाको बाटो लिइरहेछ, देशलाई निकास दिन्छ भन्नेतिर गइरहेछ। हामी सबैको सोच त्यही हुन पर्यो। र चाहिँ हामीलाई यो भन्ने के मतलब छ? हामीलाई त देश र जनताको निम्ति राहत दिने, विकास गर्ने, होइन, विकृति विसङ्गतिहरू हटाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, त्यही चाहियो त हो। जसले यिनले हिजोकाले त त्यही गरे र चाहिँ नि समाधान होइन, विकृति बढाए। आज अब त्यो विकृति भयो बढ्ता भन्नेहरूलाई चाहिँ नि अब मारिदिए, अब चाहिँ मारिदिए, अब गोली हाने टाउको छातीमा हालेर त्यत्रा मान्छेहरूलाई अपाङ्ग बनाइदिए। अब यिनीहरूले त्यही चाहिँ उन्मुख भयो नि। चैत 15 को घटना जुन दबाएको थिए, त्यसै गरेर चाहिँ नि भदौ 23 को घटना पनि त्यही हो। त्यही ढङ्गले दबाइदियो भने यिनी उठ्नै सक्दैन, भोलिबाट हाम्रो शासन चल्छ, त्यही होइन बेकार कुरा चाहिँ हो। त्यस भए हुनाले त्यस्तो गर्नेहरूमाथि छानबिन गरेर कति हो, के हो, कसले कसले हो, कहाँसम्म छ, त्यसलाई त दण्ड गर्नै पर्छ र त्यसले सजाय भुग्तिन पर्छ। त्यसमा चाहिँ नेपाली जनताको यही माग छ। मैले सबैतिरबाट हेर्दा सारमा त्यही देख्छु। अब बाँकी रहेको कुरा विकृतिका कामहरू जुन भ्रष्टाचार गरेर अथवा देशलाई लुटेर बाहिर थुपारेका सम्पत्ति आर्जन यत्र यत्र जुन छन्, एउटा अब आयोग बनिएको छ, छानबिनले त ल्याउँछ ल्याउँछ सबै चिजहरू। अब ती चिजहरू पनि राज्य कोषमा आउनुपर्छ। जसले जसले गरे भए पनि छोड्नै हुन्न। बालेनलाई त रवि र बालेनलाई सारा नेपाली जनताको साथ छ, राम्रो गर। अब कमी कमजोरी जसका अब अहिले जुन आयोग गठन भएको छ, प्रतिक्रिया कति राम्रो, कति राम्रो प्रतिक्रिया दिएको छ। रविजीको प्रतिक्रिया सुन्यो होइन तपाईँहरूले चाहिँ त अब फेरि एउटा होइन, तपाईँहरूले चाहिँ त के छ भन्दाखेरिमा आयोग गठन गरेको छ, अब तपाईँहरूको चाहिँ के हुने हो नि त? हाम्रो पनि हामी कुनै अलग नेपाली हौँ र हाम्रो पनि चाहिँ त्यही भित्र हामी पदमा भएका पार्टीका अगुवा भएका सबैको सम्पत्ति छानबिन हुन्छ र अवैध ठहरेमा सजाय हुन्छ। हामीलाई के अलग हेर्ने हो र? सबैलाई एउटै किसिमको। कस्तो राम्रो कुरा। एउटा पाटो मैले त्यो यिनीहरूको विचार क्या, विचारमा चाहिँ नि एउटा चाहिँ नि त्यो मैले चाहिँ राम्रो पाटो एउटा देखेँ। उदारता, आफू आफै अगाडि आफ्नो पहिला चाहिँ नि गरौँ न, त्यसपछि त्यहाँबाट अरूको पनि गरौँ, विकृति हटाउँ भन्ने हो नि मकसद त हो। यस्तो तरिकाको सोचमा अगाडि बढ्या देखिन्छ। यो ज्यादै चाहिँ नि प्रशंसनीय छ, प्रशंसनीय छ। अब रह्यो कुरा उता, अब अहिले चाहिँ नि जुन समितिहरू गठनका कुराहरू छन् पार्लियामेन्टमा, ती समितिमा हिजो यी अकर्मण्यको त कुरा गरेर साध्यै छैन। आफै विधि बनाए, आफै चाहिँ नि लोकतन्त्रको चाहिँ नि परिपाटी डेभलप गरे। तर त्यसमा के हुन्थ्यो भन्दाखेरि समितिहरू बनाउँदाखेरिमा लेखा समितिको चाहिँ नि अध्यक्ष संयोजक ऊ हुने, के अरे, प्रतिपक्षी दलको हुने भन्ने थियो। हिजो काङ्ग्रेस एमाले गठबन्धन गरेर चाहिँ के अरे सत्ता बनाए, केपीको चाहिँ मतलब चाहिँ प्रधानमन्त्रीत्वमा, तर ऋषिकेश पोखरेल चाहिँ मतलब चाहिँ लेखा समितिको सभापति छोड्दै छोडेन, छोड्दै छोडेन, छोड्दै छोडेन। प्रतिपक्षलाई दिनुपर्ने हो नि, सत्ता पक्षले नै ओगटेर बस्यो। हिजो त यिनले त अहिले त झन् हिजो त त्यस्तो डुप्लिकेट दुई तिहाई गरायो हुन् नि काङ्ग्रेस एमाले। अहिलेको त ओरिजिनल जनताले तिमीहरूलाई भनेर दिएको छ चाहिँ झन्डै झन्डै चाहिँ नि अब उसको चाहिँ रासोपालाई दुई तिहाई नजिक दुईवटा सिट छ, त्यो त उसको यसै पुरा त्यस्तो दिएको छ र पनि यिनले अकर्मण्यता गरिन्। हिजो त्यस्तो गरे हुन्, लेखा समितिको सभापति सत्ता पक्षले नै राखे, तर हामी पनि राख्छौँ, तिनले राखे हामीले राख्नुहुन्न, हामी त झन् दुई तिहाई नजिक पुगेका छौँ जनताकै म्यान्डेटबाट भन्नेतर्फ यिनले सोचिनन् के। यिनले प्रतिशोध गर्ने रहन्छन्। यिनले चाहिँ के अरे भनौँ न संविधान अनुसारै होइन, कन्सेप्ट अनुसार नै एउटा जुन जुन छ नि प्रावधान, त्यो अनुसार चाहिँ मतलब चाहिँ त्यो सभापति लेखा समितिको सभापति उसलाई के अरे प्रतिपक्षलाई नै दिनुपर्छ भनेर अब उसको चाहिँ नि अहिले चाहिँ नि अब रासोपा पछाडिको चाहिँ नि मेन प्रतिपक्षी भने त काङ्ग्रेस हो, ल काङ्ग्रेसलाई दिने भनेर यिनीहरूले उदारता प्रस्तुत गरेर देखाए। उनीहरूले अकर्मण्यता गरे हिजोको चाहिँ त्यो अकर्मण्यता हामीले पनि गरौँ, गइनन् नि दुई तिहाई नजिक हुँदा पनि भनेपछिलाई अहिले अनि भरतबहादुर खड्का असल मान्छे, फेरि भरतबहादुर खड्का अब काङ्ग्रेसको असल मान्छे देख्छु म, उनी अब सांसद छन्, उनलाई चाहिँ मतलब चाहिँ अहिले चाहिँ नोमिनेसन मतलब चाहिँ गरेका छन्, उनी चाहिँ लेखा समितिको सभापति हुने अवस्था देखा पर्यो। भन्दाखेरिमा अब यो उदारता एउटा अकर्मण्यतातिर गएन रासोपाले उदाहरणीय काम अब यसबाट एउटा चाहिँ एउटा यसबाट पनि देखाउँछ क्या, उनीहरूले कट्सीलाई चाहिँ छोड्दैनन् आफू। अब जस्तो अर्को छानबिनको कुरामा पनि हामी त सत्ताधारी, हिजो योगेश भट्टराईले हाउसमा हामी सत्ता पक्षको मान्छेहरू हामीलाई छानबिन गर्ने को, हामीलाई छानबिन गर्ने कसैलाई अधिकार छ? हाउसमा कुर्लेर भनेका छन्। लाजको मर्नु एउटा युवा भएर कति सकेको नाङ्गोपन। आज ठिक ठ्याक्क अब रवि लामिछानेको स्पष्टोक्ति आयो, हामी सत्ता पक्ष भनेर हुन्छ, हाम्रोमा पनि विसङ्गति विकृति छ भने छानबिन हुन्छ। सम्पत्ति शुद्धिकरणले जुन सम्पत्ति छानबिन आयोग भनेको छ यसले हाम्रो पनि हेर्छ। हामीले स्रोत राम्रोसँग देखाउन सकेन कसैले हाम्रा नेताले भने उनीहरू पनि एक्सनमा पर्छन्, कसैलाई फरक भेदभावको कुरा छैन। हेर त फरक फरक हेर त, यत्रा कुराहरू छ। त्यस कारणले गर्दाखेरिमा आफ्नो चाहिँ मतलब चाहिँ नि हो यो हो क्या, एउटा चाहिँ जनताको पक्षमा आफूलाई प्रस्तुत गरेको मान्छु म। यो आफूलाई अलग्गै चाहिँ सत्ता सञ्चालक हामीलाई त कायदा कानुनलाई कसले गर्न सक्छ टाइपको घमण्ड दम्भ त देखाइन नि यिनीहरूले, होइन। यिनीहरूले त चाहिँ सरलीकृत तरिकाबाट अब रासोपाले जुन अभिव्यक्तिहरू दिइराखेको छ यो चाहिँ जनतालाई पाच्य देखाएको छु मैले क्या, यी कुराहरू हरेक कुराहरू होइन। अब अहिले चाहिँ नि अहिले गइराखेका छ कुराहरू जम्मै कुराहरू खास गरेर भन्यो भने जनप्रिय लोकप्रिय तरिकाले नै गइरहेको छ क्या। यसो हेर्छु यहाँ त यसरी यो त म राम्रो कुरा, यो त अब रह्यो कुरा अब कराउने कराइरहन्छन्, वास्तवमा यिनी मोनोपोली गरेका मान्छेहरू कराउने हुन् क्या वास्तवमा। अब त्यो त दुधको दुध पानीको पानी भइ नै हाल्छ। अब चाहिँ त्यो सबै चिज आउने नै छ। त अब गर्ने बेलामा कति पनि दायाँ बायाँ नगरिकन उदार रूपले जनताको निम्ति देशको निम्ति जुन कल्पना गरेर अगाडि बढिरहेछन् त्यसलाई चाहिँ नडगमगाइकन यिनीहरू जानुपर्छ। यिनीहरूले यो त्यो भएपछि त त्यसै किनार लाग्ने कुरा आइहाल्छ। जनता छन् नि जज त फेरि, अनि जनार्दन त जनता हो नि फेरि, होइन। त्यो भावनाले अब यो राम्रोतिर गइरहेको छ, यसलाई सपोर्ट सब सहयोग गरौँ, वातावरण सँगालौँ र चाहिँ देशलाई चाहिँ एउटा जुन चाहिँ एउटा यो यति सम्भावना भएको जुन देश छ यसलाई चाहिँ चरितार्थ, यसलाई चाहिँ परिणाममुखी बनाउनुको निम्तिमा सबैको चाहिँ साथ सहयोग, खालि नेगेटिभ कुरा मात्रै गरेर होइन, सकारात्मक, यो त सकारात्मक हो कुराहरू कदम लिइरहेछ भन्ने कुरालाई त मलजल गर्न पर्यो नि, यसलाई सपोर्ट गर्नु पर्यो। अब गलततिर गयो भने भन्न पर्यो यो यहाँनिर यसरी जाँदा होला भनेर। अब चाहिँ खालि आलोचनाका लागि आलोचना गरेर त कसरी हुन्छ र? तर त्यो पनि चाहिँ बुझिन्छ, फेरि जनताले बुझिहाल्छ। अब कन्सियस भइसकेको छ, सचेत भइसकेको छ। त्यस कारणले सबैले चाहिँ के अरे यी कुराहरूलाई चाहिँ आत्मसात गरेर देशको लागि एउटा समर्पण गरौँ। के अरे यो देशलाई माथि उठाउनुको निम्तिमा जुन सरकारले जुन पहल कदमी लिँदैछ त्यो पहल कदमीलाई सार्थक बनाउनुको निम्तिमा, परिणाममुखी बनाउनुको निम्तिमा हामी सबै नेपालीहरूको साथ, सपोर्ट र सहयोग आवश्यक छ। किनभने यस्तो सकारात्मक कदम हिजो कसैले ल्याउँदै ल्याएन, अहिलेको ल्याएछ भने त गर्न दिनु पर्यो नि। त्यसमा त सबैले होस्टेमा हैँसे गरेर अगाडि बढ्न पर्यो। त्यो चिजको चाहिँ लागि अहिले जो अत्यन्त आनन्द आएको छ, जुन गतिविधिहरू अगाडि बढाउँदैछ, तर ब्याक नहोस् है। फेरि जे कुराहरू चाहिँ लिइरहेछ त्यो कुराहरूलाई राम्रो तरिकाबाट अन्तिमसम्म पुर्याउने, नतिजामुखी बनाउनेसम्म को कमिटमेन्टमा नडगमगाओस्, राम्रोसँग अगाडि बढोस्, चरितार्थ हुन्छ। हेल्पिङ ह्यान्ड्सहरू छन्, आइसके देश विदेशबाट, सारा चिजबाट सकारात्मक हरा झन्डाहरू देखिराखेका छन्। अहिले हरा झन्डाहरू देखिरहेछन्, आज अहिले देखिरहन्छु म, आइरहेका छन् सार्वजनिक मिडिया, त्यही नै हो पोजिटिभ भने त। अब अलिकति विवादित कुराहरूमा अलिकति प्रयोग जस्तो भनौँ न, अब चाहिँ उसले चाहिँ कस्तो राम्रो यो सरकारले लियो गयो ऊ भने हामी विदेशी चाहिँ नि सैनिक गठबन्धन कसैसित पनि आबद्ध हामीहरू हुन्नौँ। हामी चाहिँ के तटस्थ ढङ्गको चाहिँ सबैसित कोरिलेसन राख्छौँ, तर चाहिँ नि हामी चाहिँ के छ भन्दाखेरिमा कतैपट्टि ढल्केर सैनिक गठबन्धन गर्न लागेको भन्ने आभास एहसास किन दिलाउनु पर्यो? त्यस्ता कुराहरूमा हामी प्यासिभ, ती कुराहरूमा हामी चाहिँ अगाडि बढ्दैनौँ भनेर भन्दाखेरि फेरि पनि गजबको राम्रो कुरा, कति आलोचकहरूलाई ठाउँ बनाएको थियो यहाँ। अनि अब त मुख सुक्ने होला नि त। अब उसले त यस्तो नीति लियो कि देशको निम्ति हित के कहाँ कुन। अब अहिले भ्रमणको कुरा जुन आइरहेछ, अब भारतसित चाहिँ सीमाका कुराहरू, यता त्यता कुराहरू, ती कुराहरूमा पनि कुरा गर्ने किसिमको कुरा आएछ। हिजोका जस्ता चाहिँ पुच्छर लुकाएर हिँड्ने, किनभने स्वाभिमान गिराएको थिए, सारा उनीहरूसित बिकेका थिए, उनीहरूसित डोमिनेट भएको थिए, दिशालाई हलुवा भनेर खाएको थिए उनले त। त्यो भएर चाहिँ नि अब होली वाइन खाएको थिए उनले त, हरेक चिज गरेका थिए नि। त्यो भएरले उनीहरूसित डोमिनेट थिए, उनीहरूले शिर उच्च गराएर फेस गर्ने किसिमको कुराहरू। अब राम्रो जात्रो के हो, कति सत्य हो, कति गलत हो, त्यो चिज त अब स्वाभिमानीले त राख्छ राख्छ। अहिले स्वाभिमान नेता पाएछौँ हामीले, नेता भनौँ न, अब एउटा चाहिँ बालेन शाह, रवि लामिछाने, यिनीहरू चाहिँ को रवैया र स्वाभिमानको चाहिँ नि नझुकाउने शिर त्यो खालको देखिया छ। त्यो अनुसार भन्नाले लड्ने भिड्ने होइन, कोरिलेसन राखेर समन्वयात्मक हिसाबले एउटा चाहिँ के चाहिँ आफू वास्तविकता के हो, त्यहाँ उनको सम्मानमा आँच नआउने गरेर ती संवाद कूटनीतिक तौर तरिकाहरू अपनाएर कुरा गरेर ती कुराहरूको पनि निकासतर्फ जाला भन्ने अपेक्षा गर्ने खालका रवैयाहरू देखा परिरहेछन्। यो पनि एउटा सन्तोषको कुरा हो। त्यो ढङ्गले चाहिँ नि अपनाएर गएर देशलाई चाहिँ निकास दियो। अहिले चाहिँ प्रति व्यक्ति आय $3000 गराइहाल्ने भन्ने कुरो आएको छ, होइन? कस्तो राम्रो कुरा छ। सबै कुराहरू राम्रा राम्रा कुराहरू ल्याएको छन्। अहिले चाहिँ रुग्ण चाहिँ जुन हिजोका चाहिँ संस्थानहरू, कम्पनीहरू, कारखानाहरू बेचेर बन्द गराएको थिए नि, बन्द छन् नि तिनी, चलाउने भन्ने कुरो ल्याएको छ। केही त हुन्छ नि त यो, होइन? केही न केही रोजगारका अवसर हराभरा आफ्नो प्रोडक्ट आफ्नो आत्मनिर्भरतातर्फ जान्छ। बाहिरबाट आयात गर्ने चिजहरूमा चाहिँ कम आयात गर्न पैसा बचत त्यहाँबाट पनि हुन्छ, आफ्नो आर्जन भयो भने हर चिज छ नि त। त्यो सब कुराहरू सोच्दै गर्दै कार्यक्रमहरू गर्दै गइरहेछ। प्रधानमन्त्रीका सल्लाहकारहरू पनि अलिकति चाहिँ नि ठिक खालका जस्तो लाग्छ, मैले चिन्दैन। अब यो अब टिपोट गर्ने जस्तो मुख्यमन्त्रीहरूसित अथवा चाहिँ समानुपातिक सांसदहरूसित अथवा चाहिँ प्रदेश वाइज सांसदहरूसित प्रधानमन्त्री डिलिङ सिलिङ गर्ने बेलामा सारा नोट गर्ने, आफ्ना उनका कोर टिमका चाहिँ सल्लाहकारहरूले गर्ने गरेका छन् सचिवालयकाले। त्यो कुराहरू पनि एउटा गर्ने तौर तरिका क्या या हाँसी हुसी फुस्सा फास्सा। हिजो काले त चाहिँ नि कान एउटा कान ल्या अर्को कान उडा, केही त्यहाँ त गम्भीरता छैन। कहाँबाट कुन कुन दलालले कहाँबाट कति कमिसन आउने, कहाँबाट कति चाहिँ आर्जन हुने खालको कुरा लिएर आउँछ, त्यसलाई इन्ट्री छ। बाँकीलाई चाहिँ बाँकीका कुरा सामूहिक रूपले सुन्नु छैन, त्यसलाई सेकेन्ड थर्ड दर्जाको नागरिक जस्तो गराउँछ। गरे त थिए त गरे हिजो त्यस्तै भनेपछिलाई अब यो चिज चाहिँ अहिले चाहिँ जुन चेन्ज आभास एउटा नेपाली जनतालाई भइराखेको छ, राम्रो कुरा छ। यसमा सबको सपोर्ट र सहयोग होस् र चाहिँ अगाडि बढेर यो सरकारलाई सफलता मिलोस्। आफ्नो चाहिँ मतलब चाहिँ गतिविधिहरू जुन ल्याएको छ सकारात्मक, तिनीहरू परिणाममा पुग्न सफल होस् भन्ने कामनाका साथ यो चाहिँ नि मेरो अहिलेको सानो छोटो समीक्षा चर्चा यहीँ चाहिँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।